अहिलेको समयमा अनलाइनबाट पैसा कमाउने थुप्रै तरिकाहरू छन्। त्योमध्ये तपाईले सुन्नुभएको होला युट्युब, टिकटक, फेसबुक तपाईले सुन्नुभएको होला। तर त्योभन्दा पनि एकदमै राम्रो बेस्ट भनेको ब्लगिङ हो। यदि तपाईसँग कुनै पनि सेक्टरमा अलिकति नलेज छ भने तपाईले त्यो नलेजलाई अरूलाई सेयर गरेर तपाईले आफ्नो एउटा ब्लगिङ वेबसाइट क्रिएट गरेर आफ्नो वेबसाइटबाट तपाईले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। सो ब्लगिङ सुरु गर्नको लागि तपाईसँग कुनै पनि सेक्टरमा अलिकति नलेज हुनुपर्छ। सो उक्त नलेजलाई तपाईले अरूलाई सेयर गर्नुहुन्छ भने त्यहाँबाट तपाईले युट्युब, टिकटक भन्दा डबल अर्निङ गर्न सकिन्छ। सो त्यसैले आजको यस भिडियोमा हामीले घरमै बसेर ब्लगिङ करियर कसरी सुरु गर्ने, हामीले आफूसँग भएको नलेजलाई कसरी लेख्ने, सो कसरी आफ्नो वेबसाइट बनाएर वेबसाइटमा आर्टिकलहरू पोस्ट गर्ने र वेबसाइटमा आर्टिकल पोस्ट गरिसकेपछि गुगल एडसेन्स कसरी एप्रुभ गर्ने र हामीले पैसा कसरी कमाउने त्यसको बारेमा पुरा जानकारी गराउँछु। सो यो भिडियोमा त्यो सबै कुराहरू सम्भव छैन, किनकि यसको लागि मैले तपाईहरुलाई पार्ट 1, पार्ट 2, पार्ट 3 गर्दै जहिलेसम्म हामी यो सेक्टरमा पर्फेक्ट हुँदैनौँ, यो ब्लगिङ करियरको बारेमा सम्पूर्ण जानकारी हामीले प्राप्त गर्दैनौँ, हामीले सिक्दैनौँ, तबसम्म म तपाईलाई सम्पूर्ण पार्टहरू बनाएर भिडियो बनाउनेछु। तर यो भिडियोमा मैले तपाईहरुलाई विशेष गरी हामीले एउटा डोमेन कसरी रजिस्टर गर्ने, यदि तपाईसँग अलिकति बजेट छ भने तपाईले आफ्नो मनपर्ने कुनै पनि एउटा डोमेन रजिस्टर गर्न सक्नुहुन्छ। तर आज म तपाईलाई नेपाल सरकारले हामीलाई व्यक्तिगत फ्री डोमेन रजिस्टर गर्ने अनुमति दिएको छ। हामीले आफ्नो नामको डोमेन फ्रीमै रजिस्टर गर्न सक्छौँ र हामीले फ्रीमै आफ्नो ब्लगिङ करियर सुरु गर्न सक्छौँ। त्यसैले आजको भिडियोमा मैले तपाईहरुलाई हामीले आफ्नो मोबाइलबाट, आफ्नो ल्यापटपबाट फ्रीमा हामीले डोमेन कसरी रजिस्टर गर्ने त्यसको बारेमा जानकारी गराउनेछु। यदि साथीहरू तपाईहरु पनि वेबसाइट बनाएर वेबसाइटबाट राम्रो कमाइ गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईले फ्रीमै आफ्नो नामको डोमेन या आफ्नो तपाईको कम्पनीको डोमेन कसरी रजिस्टर गर्न सकिन्छ त्यसको बारेमा जान्नुहुनेछ। सो ल त ढिला नगरी भिडियो सुरु गरौँ। ओके, अब साथीहरू तपाईले आफ्नो पर्सनल डोमेन रजिस्टर गर्नको लागि तपाईलाई यहाँनिर नागरिकताको आवश्यक पर्छ र त्यसपछि कभर लेटरको आवश्यक पर्छ। नागरिकतालाई तपाईले अगाडिको फोटो र पछाडि साइडको फोटो खिचेर एउटै इमेजमा बनाउनु होला हैन, ठिक्कै साइजमा बनाएर रेडी अवस्थामा राख्नु होला। र त्यसपछि कभर लेटर कसरी लेख्ने त्यो पनि म तपाईलाई यसै भिडियोमा राम्रो तरिकाले सिकाउनेछु, त्यसैले भिडियोलाई हेर्दै जानुहोला। ओके, अब साथीहरू तपाईले सबैभन्दा पहिला के गर्नुहोस् भने तपाईको मोबाइलको अर्थात् तपाईको ल्यापटपको, कम्प्युटरको यहाँनिर क्रोम ब्राउजर हुन्छ, अर्थात् कुनै पनि ब्राउजर यहाँनिर ओपन गर्नुहोस्। ओके, यहाँनिर तपाईले ब्राउजर ओपन गरिसकेपछि यहाँनिर तपाईले सबैभन्दा पहिला चाहिँ यहाँनिर हामी .np domain REGI registration भनेर सर्च गर्नुहोला। अर्थात् तपाईले यहाँनिर REGISTER register.com.np domain भनेर सर्च गर्नुभयो भने पनि आउँछ हैन। यसको यहाँनिर देख्न सक्नुहुन्छ Nepal official .np domain registration भनेर सर्च गर्नुभयो भने पनि आउँछ। अब तपाईले यहाँनिर यो वेबसाइटमा आइसकेपछि यसलाई यहाँनिर ओपन गर्नुहोला। ओके, अब साथीहरू यसलाई ओपन गरिसकेपछि तपाईले सबैभन्दा पहिला चाहिँ यहाँनिर तपाईको डोमेन अभाइलेबल छ कि छैन, तपाईको डोमेनको नाम अभाइलेबल छ कि छैन त्यो चेक गर्नुपर्ने हुन्छ। जस्तो कि अब हामी चाहिँ यहाँनिर आफ्नो पर्सनल डोमेन बनाउन गइरहेका छौँ। यदि तपाईँ बिजनेसको डोमेन बनाउन गइराख्नु भएको छ भने तपाईँको बिजनेसको नाम रिलेटेड तपाईँले यसमा टाइप गर्नुपर्ने हुन्छ। यदि तपाईँ आफ्नो बिजनेसको वेबसाइट बनाउनको लागि डोमेन रजिस्टर गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँलाई आफ्नो तपाईँको बिजनेस हैन, तपाईँको वेबसाइट दर्ता गरेको प्रमाणपत्र चाहिन्छ। तर अब चाहिँ यहाँनिर हामी पर्सनल डोमेन रजिस्टर गर्न गइरहेका हुनाले यहाँनिर हामीलाई चाहिँ नागरिकता भए पुग्छ है त। सो अब तपाईँले के गर्नुपर्छ भने तपाईँको नागरिकतामा नेम के छ त्यो नेम यसमा सर्च गर्नुपर्ने हुन्छ। जस्तो कि मेरो नेम चाहिँ यहाँनिर जस्तो DIPAK BADAILA Deepak Badaila चाहिँ मेरो नाम हो। अब नागरिकतामा चाहिँ मेरो दीपक बडेला छ। अब deepakbadaila.com.np मैले सर्च गर्छु। सर्च गरेँ भने यहाँनिर के देखायो भन्दाखेरि सरी यो चाहिँ अलरेडी टेकन, अरू कसैले लिइसकेको छ भनेर देखायो हैन। अब मैले के गर्न सक्छु भने जस्तो यहाँनिर मेरो नाम छ यो हैन, यहाँनिर मेरो नाम छ, त्यसपछि मैले यहाँनिर 3 टाइप गरेँ। अब यो 3.com.np search गरेँ। यो सर्च गरिसकेपछि यहाँ के देखायो भन्दाखेरि कङ्ग्रेचुलेसन डट अभाइलेबल भनेको छ हैन। यहाँनिर जस्तो तपाईँले यो चाहिँ मेरो अभाइलेबल देखायो, यसरी चेक गर्नु होला हैन। जस्तो यहाँनिर दीपक बडेला मेरो नाम हो, यहाँनिर मैले छोटोमा रजिस्टर गर्न चाहन्छु भने DIPAK Deepak search गर्छु है त। दीपक पनि अरूले लिइसकेको रहेछ। अनि यहाँनिर म चाहिँ DIPAK Deepak 12 search गर्छु, यो पनि अभाइलेबल रहेछ। अब साथीहरू यहाँनिर तपाईँको डोमेन अभाइलेबल भइसकेपछि सबैभन्दा पहिला यहाँनिर आफ्नो डोमेन चेक गर्नुपर्छ हैन। जुन डोमेन अभाइलेबल भयो त्यही डोमेन हामीले लिने हो आफ्नो नामको रिलेटेड है। तपाईँको नाम दीपक छ भने तपाईँले श्याम, हरि हैन यस्तो नाम लिन पाउनुहुन्न। तपाईँको नामसँग रिलेटेड मात्र तपाईँले डोमेन लिन पाउनुहुन्छ। जस्तो कि यहाँनिर मेरो नाम चाहिँ दीपक बडेला हो भने यहाँनिर मैले डिबी हैन यहाँनिर 1 2 जस्तो DBADAIL D Badela लिन पाउँछु है। यहाँनिर डी बडेला पनि अभाइलेबल छ। यसरी यहाँनिर तपाईँको नामसँग रिलेटेड आफ्नो डोमेन सबैभन्दा पहिला चयन गर्नुहोस्। जस्तो कि यहाँनिर म चाहिँ DB 59 भनेर सर्च गर्छु है, यो छ कि छैन? ओके, यो चाहिँ रहेछ है, db59.com.np भनेर यो अभाइलेबल रहेछ। अब तपाईँले यसरी अभाइलेबल देखाइसकेपछि यहाँनिर रजिस्टर now भन्ने अप्सन छ नि, यो रजिस्टर नाउमा यसरी क्लिक गर्नुहोला। ओके, अब साथीहरू तपाईँले यहाँनिर साइन इन अर्थात् क्रिएट युजर भनेको छ। हामी नयाँ युजर हो, हामीले यसमा आफ्नो अकाउन्ट बनाएका छैनौँ, त्यसैले हामीले यहाँनिर आफ्नो अकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यसको लागि यहाँनिर क्रिएट युजर भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईँको यहाँनिर फुल नेम राख्नुहोस् है। यसमा तपाईँको इमेल एड्रेस राख्नुहोस्, यसमा इमेल एड्रेस राख्नुहोस्, त्यसपछि यसमा तपाईँको पासवर्ड राख्नुहोस् है। त्यसपछि यसमा कन्फर्म पासवर्ड राखेर यहाँनिर क्रिएट अकाउन्टमा क्लिक गर्नुहोस्। ओके, यहाँनिर फटाफट म सबै डिटेल राखेर आफ्नो अकाउन्ट बनाउँछु, तपाईँहरू पनि बनाउनु होला। अब साथीहरू तपाईँले यहाँनिर तपाईँको डिटेल भरिसकेपछि यहाँनिर क्रिएट अकाउन्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ लोडिङ हुँदैछ, केही समय वेट गरौँ। र त्यसपछि देख्न सक्नुहुन्छ यहाँनिर तपाईँको पासवर्ड यहाँनिर सेभ गरिदिनु होला हैन, तपाईँलाई पछि बिर्स्यो भने त्यस्तो अवस्थामा काम लाग्छ। अब चाहिँ के भनेको छ भन्दाखेरि thank you for registering, please check your email, activate your account भनेको छ। अब चाहिँ हाम्रो इमेल एड्रेसमा यो वेबसाइटबाट एउटा लिङ्क आएको हुन्छ यसलाई भेरिफाई गर्नको लागि। अब यहाँनिर हेर्नुहोस् त, भेरिफाई गएको छ हैन। यहाँनिर भेरिफाई भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि हाम्रो वेबसाइट पनि भेरिफाई हुन्छ। अब चाहिँ हामीले लगइन गर्नुपर्ने हुन्छ, आफ्नो इमेल र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। यहाँनिर लगइनमा के अरे यहाँनिर साइन इनमा क्लिक गरौँ है त। अब यसमा क्लिक गरिसकेपछि अब साथीहरू यहाँनिर हेर्नुहोस् त, डोमेन रिक्वेस्ट फर्म हामीले भर्नुपर्ने हुन्छ, यहाँनिर ध्यान दिएर भर्नुपर्छ। अब चाहिँ भरौँ है त। सो सबभन्दा पहिला चाहिँ यहाँनिर हामीले रजिस्टर गर्न लागेको डोमेनको नाम देखाउँछ, db59.com.np भनेर देखाइसक्यो। अब त्यसपछि यहाँनिर नेम सर्भरमा चाहिँ तपाईँले के राख्नुपर्ने हुन्छ भन्ने कुरा यहाँनिर मेन कुरा आउँछ है त। सो यहाँनिर साथी म तपाईँलाई के भन्छु भने यदि तपाईँ ब्लगरमा आफ्नो वेबसाइट बनाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिर हेर्नुहोस् त, यदि तपाईँ आफ्नो वेबसाइट चाहिँ तपाईँको ब्लगरमा बनाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिर यसलाई र यसलाई राख्नुपर्छ। यदि तपाईँ यहाँनिर वर्डप्रेसमा आफ्नो वेबसाइट बनाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिर infinitive.com को यो नेम सर्भर तपाईँले राख्नुपर्ने हुन्छ। अब तपाईँलाई थाहा छ भने यहाँनिर आफ्नै चोइस अनुसार राख्नुहोस् हैन। यदि तपाईँलाई थाहा छैन, भर्खर तपाईँ नयाँ हो, तपाईँलाई केही कुरा पनि थाहा छैन भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिर ब्लगरतिर जाँदा अलिकति सहज हुन्छ, किनकि ब्लगर भनेको एकदमै इजी प्लेटफर्म हो। यहाँ यसमा गयो भने तपाईँलाई एकदम सहज हुन्छ, सुरु सुरुमा सिक्न पनि सहज हुन्छ, तपाईँले आर्टिकल लेख्न पनि सहज हुन्छ। त्यसैले यहाँनिर म चाहिँ यहाँनिर ब्लगरमा जान्छु है। यहाँनिर म चाहिँ यो वर्डप्रेसतिर पनि सिकाउँछु, तर अहिले चाहिँ यहाँनिर म ब्लगरमा सिकाउँछु केही भिडियोहरूमा। त्यसपछि तपाईँहरू ब्लगरबाट वर्डप्रेसतिर जान चाहनुहुन्छ भने त्यस्तो अवस्थामा वर्डप्रेसको पनि म तपाईँलाई पुरा जानकारी गराउनेछु। त्यसैले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। ओके, अब साथीहरू तपाईँले ब्लगरतिर जानु, ब्लगरमा आफ्नो वेबसाइट बनाउनको लागि बनाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिर नेम सर्भर, प्राइमेरी नेम सर्भरलाई यसरी क्लिक गर्नुहोस्, के अरे कपी गर्नुहोस्, यसलाई यसरी कपी गर्नुहोस् र यसमा आएर यहाँनिर प्राइमेरी नेम सर्भर भन्ने छ नि, यसमा यहाँनिर तपाईँले यसरी पेस्ट गर्नुहोस्। फेरि तपाईँले यता जानुहोस्, यहाँनिर नेम सर्भर 2 मा चाहिँ तपाईँले यसलाई कपी गर्नुहोस्, यसमा आएर पेस्ट गर्नुहोस्। अब हामी चाहिँ यहाँनिर हामीले प्राइमेरी नेम सर्भर र सेकेन्डरी नेम सर्भर पनि राखिसक्यौँ। अब तपाईँले यसरी यो राखिसकेपछि अब चाहिँ तल यहाँनिर तपाईँले एडमिनिस्ट्रेटिभ कन्ट्याक्ट आफ्नो भर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ तपाईँको आफ्नो पुरा नाम राख्नुहोस्। यसमा चाहिँ अर्गनाइजेसन, यदि तपाईँ कम्पनीको डोमेन दर्ता गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा कम्पनीको नाम राख्नुपर्छ, तर हामीलाई चाहिँ यो आवश्यक छैन। त्यसपछि यहाँनिर कन्ट्री नेपाल भइहाल्यो। अनि यहाँबाट प्रोभिन्स चुज गर्नुहोस् हैन, कुन प्रोभिन्स हो।
त्यसपछि तपाईँको सहर कुन हो त्यो छान्नुहोस्। त्यसपछि पोस्ट बक्स नम्बर यो आवश्यक छैन। त्यसपछि तपाईँको ठेगाना कहाँ हो त्यो छान्नुहोस्। त्यसपछि तपाईँको इमेल एड्रेस चाहिँ अनिवार्य रूपमा राम्रो यहाँनिर चेक गरेर राम्रै चेक गरेर राख्नु होला। अनि टेलिफोन नम्बर आवश्यक छैन, यहाँनिर मोबाइल नम्बर चाहिँ राखिदिनु होला। अनि त्यसपछि यहाँनिर टेक्निकल कन्ट्याक्ट भन्ने अप्सन छ नि, टेक्निकलमा चाहिँ तपाईँको के छ भन्दाखेरि तपाईँ स्वयं आफ्नो डोमेन आफै रजिस्टर गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा यहाँनिर कपी टु एडमिनिस्ट्रेटिभ कन्ट्याक्ट राख्नु होला। यदि तपाईँ अरूको डोमेन हैन, अरूको डोमेन रजिस्टर गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा माथि चाहिँ जसको डोमेन रजिस्टर गर्नुहुन्छ त्यसको डिटेल हुने भयो, अनि तल चाहिँ यसमा चाहिँ तपाईँको डिटेल हुने भयो है त। अब यहाँनिर धेरै कुरा हामी नभरौँ हैन, किन धेरै कुरा भर्ने, त्यसको लागि यहाँनिर हामी कपी टु एडमिनिस्ट्रेटिभ कन्ट्याक्टमा क्लिक गरिदिउँ है त। यति गरिसकेपछि यहाँनिर सेभ एन्ड कन्टिन्यू भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनु होला। अब साथीहरू तपाईँले त्यसमा क्लिक गरिसकेपछि तपाईँलाई फेरि नयाँ विन्डोज ओपन हुन्छ र यसमा चाहिँ अब तपाईँले यहाँनिर रिक्वायर्ड डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ है त। अब यहाँनिर हामीलाई आवश्यक डकुमेन्ट भनेको नागरिकता र कभर लेटर है त। सो कभर लेटर कसरी लेख्ने त्यो पनि म तपाईँलाई एकछिनमा सिकाउँछु। अब तपाईँले सबैभन्दा पहिला के गर्नुहोस् भने यहाँनिर डकुमेन्ट टाइटल भन्ने अप्सन छ, यहाँनिर यो बटनमा क्लिक गर्नुहोस्। यहाँबाट सबभन्दा पहिला आफ्नो यहाँनिर रजिस्ट्रेसन सिटिजनसिप डकुमेन्ट भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा चाहिँ तपाईँको यहाँनिर नागरिकता अपलोड गरिदिनुहोस् है। मैले नागरिकता अपलोड गरिदिएँ र नागरिकता अपलोड गरिसकेपछि यहाँ तपाईँले सेभमा क्लिक गर्नुहोस् है। सेभमा क्लिक गरिसकेपछि यहाँनिर के भनेको छ भने this upload image file may not be greater than 200 KB। यहाँनिर हामीले अपलोड गर्ने इमेज चाहिँ 200 KB भन्दा धेरै हुनु हुँदैन भनेको छ। ओके, सबभन्दा पहिला हामी यहाँनिर यसलाई घटाइहाल्छौँ। हामी गुगलमा जान्छौँ, IMAG image REDUCER reducer भनेर सर्च गर्छौँ। त्यसपछि यहाँनिर यो वेबसाइटमा जान्छौँ। यसमा गइसकेपछि यहाँनिर हामी आफ्नो नागरिकता अपलोड गर्छौँ र त्यसपछि यहाँनिर हामी तपाईँको यहाँनिर जस्तो 90% छ भने यहाँनिर हामी 88% राख्छौँ। त्यसपछि रिसाइज इमेजमा जान्छौँ। अब त्यसपछि हाम्रो इमेज चाहिँ यहाँनिर कति भयो भन्दाखेरि यहाँनिर हेर्नुहोस् त 130.94 के भएको छ। अब यसलाई हामी डाउनलोड गर्छौँ। ओके, डाउनलोड भइसकेको छ। त्यसपछि हामी फेरि पुरानै यसमा जान्छौँ। यसमा गइसकेपछि यहाँनिर हामी फेरि यहाँनिर सिटिजनसिप चुज गर्छौँ हैन। त्यसपछि यहाँनिर चुज फाइलमा जान्छौँ। त्यसपछि यहाँनिर हामीले डाउनलोड गरेको फाइल यसमा अट्याच गर्छौँ। त्यसपछि सेभ इमेजमा क्लिक गर्छौँ। त्यसपछि हाम्रो डकुमेन्ट अट्याच भइसकेको छ। अब साथीहरू हामीले यसमा यहाँनिर डकुमेन्ट के अरे हाम्रो नागरिकता त अपलोड भइसक्यो। अब त्यसपछि हामीले कभर लेटर यसमा अपलोड गर्नुपर्ने हुन्छ। अब त्यसको लागि तपाईँले सबैभन्दा पहिला त तपाईँको कभर लेटर लेख्नु पर्यो। अब कसरी लेख्ने भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, हामी गुगलमा जान्छौँ। त्यसपछि यहाँनिर FRE free NP domain registration cover letter भनेर सर्च गर्छौँ है। यहाँनिर हेर्नुहोस् त, प्रभु होस्टको यहाँनिर सबैभन्दा पहिला आइसकेको छ, free.np domain registration cover letter generator भनेर आइसकेको छ। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा छ, तपाईँले त्यहाँ गएर पनि यसलाई ओपन गर्न सक्नुहुन्छ। यसलाई ओपन गरौँ। अब यसलाई ओपन गरिसकेपछि यहाँनिर तपाईँले यसरी तल जानु होला र तल गइसकेपछि यहाँनिर अब आउँछ। अब यसमा चाहिँ यहाँनिर के छ भन्दाखेरि पर्पोज, यहाँनिर हाम्रो पर्सनल हो कि बिजनेस हो यहाँनिर छान्नु होला। हाम्रो चाहिँ पर्सनल हो, मैले पर्सनल छानेँ। अनि त्यसपछि तपाईँको यहाँनिर डोमेन नेम के हो त्यो छान्नुहोस् भनेको छ। हाम्रो डोमेन नेम चाहिँ यहाँनिर db99 at the rate के अरे db99.com.np हो। यहाँनिर यसलाई पेस्ट गरिदिएँ। अनि त्यसपछि यहाँनिर प्राइमेरी नेम सर्भर के हो भनेको छ, यसमा भएको नेम सर्भर यसरी हटाइदिनुहोस् है, दुइटै हटाइदिनुहोस्। अनि त्यसपछि हामीले अहिले चाहिँ यहाँनिर ब्लगरको लागि जुन राखेका थियौँ नि त्यो तपाईँले यसमा राख्नुपर्ने हुन्छ। यसलाई कपी गरौँ, त्यसपछि यहाँ जाउँ। त्यसपछि प्राइमेरी नेम सर्भरमा चाहिँ यहाँनिर ns1.he.net राखौँ। त्यसपछि म फेरि यता जान्छु, सेकेन्डरी नेम सर्भर यहाँबाट कपी गर्छु। त्यसपछि फेरि म यहाँनिर सेकेन्डरीमा गएर यसलाई पेस्ट गर्छु। अब त्यसपछि यहाँनिर हाम्रो यो भयो। अनि त्यसपछि यहाँनिर आफ्नो नाम राख्नुहोस् भनेको छ। मेरो नाम चाहिँ DIPAK Dipak PADAIL Badulla भयो। त्यसपछि तपाईँको यहाँनिर एड्रेस भनेको छ, यहाँनिर KATHMND Kathmandu NEPL Kathmandu Nepal भनेर टाइप गरिसकेपछि अब यतापट्टि हाम्रो के देखाउँछ भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, तपाईँको यहाँनिर डेट देखाउँछ, सबै कुराहरू लेखेर के अरे देखाउँछ। यसलाई तपाईँले तपाईँको कपीमा हुन्छ नि, कपीमा तपाईँले म्यानुअली हातले लेखेर पनि गर्न सकिन्छ। सो तपाईँको चोइस, तपाईँले जसरी गर्नुहुन्छ तपाईँको इच्छा है त। यहाँनिर प्रिन्ट भन्ने अप्सन छ, प्रिन्टमा क्लिक गरौँ। त्यसपछि यहाँनिर यसलाई सबभन्दा पहिला त डाउनलोड गर्नु पर्यो। यहाँनिर COVER cover LETTER cover letter db99.com.np भनेर लेख्नु पऱ्यो नि त हामीलाई चिन्नको लागि होइन।
ओके, मैले यहाँनिर सेभ गरिसकेँ। अब चाहिँ यहाँनिर हाम्रो कहाँ गएको छ भन्दाखेरि फाइलमा गयो भने यहाँनिर कभर लेटर भनेर यसमा आइसकेको छ। यो भयो हाम्रो पिडिएफमा। अब हामीले इमेजमा कन्भर्ट गर्नुपर्छ यसलाई। यहाँनिर पिडिएफ टु आइएमएजी इमेज। अब तपाईँको मोबाइलबाट हो भने यहाँनिर तपाईँको यसलाई स्क्रिनसट गर्नु पनि सकिन्छ हैन, ल्यापटपबाट पनि सकिन्छ, मोबाइलबाट पनि सकिन्छ। अब यहाँनिर हामी यहीबाट गरौँ न हैन। सो यहाँनिर हाम्रो पिडिएफ, यसलाई पिडिएफलाई यहाँनिर यो पिडिएफ आइसकेको छ अनि कन्भर्ट जेपिजीमा इमेजमा कन्भर्ट भइसकेको छ। त्यसपछि डाउनलोड गरौँ। अनि यहाँबाट डाउनलोड भइसकेको छ है। यहाँबाट हाम्रो कभर लेटर पनि डाउनलोड भइसकेको छ। अब यसलाई म आफ्नो ग्यालेरीमा गएर एकचोटि यहाँनिर हेर्नुहोस् त आइसकेको छ। यसलाई म यहाँनिर आफ्नो सबभन्दा पहिला चाहिँ यसको नेम चेन्ज गर्छु, पछि अपलोड गर्दाखेरि हामीलाई थाहा हुन्छ। COVER cover LETTER cover letter DB बनाउँछ है। त्यसपछि मैले सेभ गरेँ। अब यसलाई हामी कट गरिदिउँ अनि त्यसपछि हामी जाऊँ पहिलेको अपलोड गर्नुपर्ने ठाउँमा। ओके, अब त्यसपछि हामी के गरौँ भन्दाखेरि यहाँनिर हेर्नुहोस् त डकुमेन्ट टाइटलमा हामीले अब चाहिँ यहाँनिर कभर लेटर छान्नुपर्ने हुन्छ। त्यसपछि अपलोड फाइलमा जाऊँ। त्यसपछि यहाँनिर कभर लेटर अनुसार भनेर मैले के अरे इमेजमा बनाएको यहाँनिर फोटोलाई यसरी क्लिक गरौँ र त्यसपछि ओपनमा क्लिक गरेर यसमा अपलोड भइसकेको छ। त्यसपछि सेम इमेजमा क्लिक गरौँ। यहाँनिर के भन्यो भन्दाखेरि फेरि हाम्रो 200 भन्दा धेरै रहेछ, यसलाई पनि हामी घटाइदिउँ न हैन। मैले यसलाई यसमा गएँ, फेरि पहिलाकोमा गएँ, यसमा गएँ, यसपछि मैले अपलोड गर्छु यसलाई। त्यसपछि यहाँनिर रिसाइजमा गएँ, त्यसपछि 56 केबी भयो, यसलाई मैले डाउनलोड गरेँ। अब डाउनलोड गरिसकेपछि फेरि म यसमा जान्छु अनि यहाँबाट म कभर लेटर छान्छु। त्यसपछि चुज फाइलमा गएँ, त्यसपछि अहिले मैले भर्खर डाउनलोड गरेको फाइल यसमा राखेर म सेभ इमेजमा क्लिक गर्छु। त्यसपछि हेर्न सक्नुहुन्छ हाम्रो दुईवटा फाइल यसमा समेत भइसकेको छ। अब साथीहरू तपाईँले यहाँनिर रिक्वेस्ट डोमेन भन्ने अप्सन छ, यो रिक्वेस्ट डोमेनमा यसरी क्लिक गरौँ। अब क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ है, यहाँनिर हामीलाई देखाइसकेको छ न्यू रिक्वेस्ट अन्डर एप्रुभल भन्ने अप्सन छ नि, यसमा चाहिँ यहाँनिर db59.com.np भनेर यो domain is request is received and wait for approval भनेको छ। अब चाहिँ हामीले लगभग 3-4 दिन लाग्न सक्छ है, कहिलेकाहीँ यदि धेरै ढिला भयो भने एक हप्ता पनि लाग्न सक्छ। सो पहिला चाहिँ यहाँनिर 1-2 दिनमा एप्रुभ भइहाल्छ भने अहिले चाहिँ अलिकति यो डोमेन रजिस्टर गर्नेको मान्छेको सङ्ख्या धेरै हुनाले अलिकति एक हप्तासम्म 4-5 दिनसम्म लाग्न सक्छ। सो त्यतिन्जेलसम्म हामीले वेट गर्नुपर्ने हुन्छ र त्यसपछि हामीलाई इमेलमा तपाईँको यहाँनिर डोमेन एप्रुभ भयो कि रिजेक्ट भयो त्यो यहाँनिर इमेलमा आइहाल्छ है। रिजेक्ट भयो भने के कारणले रिजेक्ट भयो त्यो पनि त्यहाँनिर सो गराएको हुन्छ। र अब साथीहरू अहिले चाहिँ यहाँनिर हाम्रो वेट फर एप्रुभलको लागि यहाँनिर अन्डर प्रोसेसिङमा छ भने जब हाम्रो डोमेन एप्रुभ हुन्छ हैन, त्यसपछि चाहिँ हाम्रो यहाँनिर एक्टिभ डोमेन भन्ने अप्सन छ नि, यसमा क्लिक गर्यो भने यसमा चाहिँ हाम्रो डोमेन आएर बस्छ, एक्टिभमा आएर बस्छ है त। सो अब चाहिँ हामीले केही समय पर्खिनुपर्ने हुन्छ, केही दिनहरू वेट गर्नुपर्ने हुन्छ। यसरी साथीहरू अब हामीले आफ्नो डोमेनलाई फ्रीमा रजिस्टर गर्न सक्छौँ। सो अबको प्रोसेस के हो, अब हामीले वेबसाइट कसरी बनाउने, आफ्नो ब्लगरमा यो डोमेनलाई कसरी एड गर्ने, यो सबै कुराहरू पार्ट बाई पार्ट हैन, पार्ट 1, पार्ट 2, पार्ट 3 गर्दै भिडियोहरू आउनेछ। च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला है, सबै कुराहरू सिकाउँछु, ब्लगिङ सम्बन्धी सम्पूर्ण जानकारी तपाईँलाई गराउँछु। त्यसैले च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है, यो भिडियोलाई पनि एउटा लाइक गरिदिनुहोस्। सो ल त आजलाई यति नै, नेक्स्ट भिडियोमा भेटौँला, धन्यवाद।